आज साथीहरू म यहाँ आलेगाउँ भन्ने ठाउँमा आएको छु। यहाँनिर यो मगर गाउँ एउटा भाइ थियो, अनि त्यही भएर त्यो भाइलाई चाहिँ भेट्न बोलाइरहेको थियो, अनि त्यही भएर आएको थिएँ खास विशेष। यहाँबाट पनि दृश्यहरू चाहिँ यस्तो राम्रो देखेको रहेछ। यहाँबाट हाइड्रो पावरहरू पनि देखिँदो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यो पछाडि जति पनि देखिएका छन् यो चाहिँ फाँटहरू तलको चाहिँ, यो चाहिँ हाइटमै पर्दो रहेछ। तपाईँहरूलाई म क्यामेरा ब्याक गरेर पनि देखाउनेछु। म घुम्दै जाँदाखेरि साथीहरू यहाँ केरा पनि रहेछ है। यो केराको जङ्गलमै रहेछ होइन।
जङ्गलकै छेउमा, जङ्गलमै
यो रोपेको हो के हो?
रोपेको।
रोपेको हो।
हाम्रो हो।
ए यो त बाँस झाङछाङ रहेछ है। यसो यो चौतार सौतार रहेछ।
चौतार चौतार राम्रो हो।
म सानो सानोमा यता आउँदाखेरि चाहिँ यो चौतार चाहिँ एकदम यो बाटो थियो हिँड्ने है, मान्छेहरू हिँड्थे। अनि त्यसपछि थकाइ लाग्यो भने यो चौतारमा बस्थे। त्यति बेलाको चाहिँ एकदम प्रसिद्ध ठाउँ थियो यो। यो बाटै यही थियो, मूल बाटै, मान्छेहरू यही बाटो हिँड्थे। आजभोलि कहाँ कहाँबाट रोड आयो, यो बाटो त पुरै बन्द भइसकेको छ साथीहरू। हेर्नु त पुरै जङ्गलै जङ्गल रहेछ। पहिला चाहिँ यहाँनिर सबै बुढाहरूले बनाएको, पहिलाको बुढाहरूले बनाएको यस्तो ढुङ्गाहरू राखेर बनाएको बाटोहरू थियो। अहिले त लगभग पनि झारले पुरिसकेको रहेछ यो बाटो पनि। यो चाहिँ यहाँ दुईवटा बर र पिपलको बोट थियो होइन।
एउटा त मऱ्यो।
बर चाहिँ मरेछ, अहिले पिपलको बोट चाहिँ रहेछ।
यो चाहिँ नि दमौलीको नजिकको जङ्गल, जङ्गल।
आलेगाउँ, आलेगाउँ। आमामा यस्तो जङ्गल भएछ बाटो त यार, के छैन त हौ अहिले त, यो त के हो?
कोही हिँड्दैन र।
कोही हिँड्नै छोडेछन् आजभोलि त। पुरै रोडमा अब आजभोलि सबै बाइकमा हिँड्ने, गाडीमा हिँड्ने होइन। यो बाटो त कहाँ हुन्छ त अब त। यो बाटोको त अब त कामै भ्यालु भएन कि पुरै। यस्तो बाटो थियो यार पहिला। यस्तो जङ्गल छ, तल जाने बाटो पनि छैन होला जस्तो लाग्छ मलाई त। बाटो त रहेछ क्या नि त है, फाँडेर रहेछ क्या अहिले होइन। यो एरिया यहाँबाट तल फेरि टक्क घरहरू छ। खोकी खोकी पनि लागिरहेछ, धेरै दिन भइसक्यो, राम्रोसँग सन्चो पनि भएको छैन साथीहरू। यहाँनिर यसो आउँदा आउँदा यसो गाउँतिर चाहिँ घुमिदिउँ भन्ने सोचले चाहिँ हो। फेरि फेरि अब कहिले आउने के हो, खासै आउनु नि मन लाग्दैन आउनु त। अब यो बाटोहरू हिँडिरहँदाखेरि, यो बाटोहरू टक्क पाइला चालिराख्दाखेरि चाहिँ के याद आउँछ भने कुनै दिनमा चाहिँ यही बाटोमा चाहिँ खुबै रमाउँदै खुसी हुँदै हिँडिन्थ्यो है। अब आज चाहिँ यही बाटोमा चाहिँ हिँड्न झ्याउ लाग्छ। एउटा समय, एउटा परिस्थितिले, अनि त्यसपछि एउटा व्यवहारले पनि मान्छेलाई चाहिँ अलिकति ऊ बनाउँदो रहेछ कि जस्तो लाग्छ कि, चेन्ज गराउँदो रहेछ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ खासै त्यस्तो चेन्ज देखेन। यो ढुङ्गाहरू, यो माथिको यो यहाँ देख्दाखेरि चाहिँ ठ्याक्कै मलाई त्यही याद आउँछ कि यहाँनिर यो बाटो हिँड्दाखेरि त्यहाँ बच्चाहरू चाहिँ हगेर बस्थ्यो, यहाँ गुहेको हुन्थ्यो होइन। आज
म पढ्न जाने बाटो यो थियो पहिला। अहिले आएर ऊ कति साल भयो नआएको यार। त्यही भएर यो चाहिँ हाम्रो तल भडेरी गएर।
त्यही त, यो ठ्याक्कै यहाँनिर चाहिँ यस्तो थियो कि बाटोहरू चाहिँ है पहिला, आजभोलि चाहिँ जे होस् अब मान्छे हिँड्न छोड्यो यो बाटो चाहिँ, त्यही पनि फाँडेर जगमग राम्रै बनाएको रहेछ यहाँ पनि। अनि हामी यही बाटो चाहिँ फलो गर्दै जानेछौँ। त्यही हो साथीहरू। अब सर्लक्क एउटा हिसाबले हेर्ने हो भने त यहाँ त पहिलाको भन्दा जे होस् घरहरू पनि मजाले बनाएर रहेछ यता पनि है, यो ठाउँमा पनि। पहिला त यहाँ एक दुई घर मात्रै थियो होइन, पहिला
दुईवटा घर थियो।
एक दुई घर पनि थियो। अहिले त अब बाटोहरू डेभलप भयो, यो बाटोहरू बन्द भयो। यता रोड सोड खुल्याएर रहेछ आजभोलि त, यहीँ घर घरमा रोड रहेछ। एउटा
यहीँ छ महाराज रोड।
ऊ अनुसार हुने कुरा चेन्ज भयो। यतातिर त यो पुरै पहिला पहिला त यतातिर त पुरै गुहेघारी थियो, टोयलेट हुन्थेन यतातिर, मान्छेहरू यहाँ आउने जङ्गलमा आउने।
मान्छे आएन जुरुक्क उठ्थे, त्यस्तो ठाउँ थियो। अहिले चाहिँ घर घरमा टोइलेटहरू रहेछ सबै। अहिले चाहिँ के भन्छ, खुला दिशामुक्त क्षेत्र चाहिँ घोषणा गरिसकेको रहेछ यो ठाउँलाई चाहिँ। अब त्यही कारणले गर्दाखेरि यता चाहिँ जे होस् राम्रै रहेछ भनौँ न, पहिलाको हेरिकन चाहिँ धेरै चेन्ज भएको। यहाँसम्म चाहिँ यो यहाँ पनि खनिसकेको रहेछ, सायद रोड चाहिँ टुङ्गिएको जस्तो लागिरहेछ मलाई। हामी चाहिँ अब यही रोडबाट जान्छौँ कि यताबाट हो, यताबाट जाउँ है,
यताबाट जाऊँ न रोड।
रोडबाट जाने र ल रोडैबाट जाउँ।
रोड हेर्दै जाऊँ न।
रोडको बाटो चाहिँ आयो हामी। यहाँ मान्छेहरूलाई चाहिँ हेर्नेछौँ। बाख्रा साख्रा रहेछ पुरै, बाख्रा पालन भइरहेको यता चाहिँ,
साइलामहरू पनि आयो क्या यता।
बाख्रा पालन सालन भइरहेको रहेछ यता। अर्जुनको बुढी होला त्यो, को हो त्यो, इकु भन्थ्यो। यस्तो भइरहेको यतातिर चाहिँ। अहिले हामी चाहिँ आइसकेका छौँ यो ठाउँमा, यहाँ देख्न सक्नुहुन्छ है। के हुँदैछ यतातिर? यहाँ भिडियो खिच्नु पऱ्यो नि, मान्छेहरू देखाउनु पऱ्यो नि। के छ हालखबर?
ठिकै छ।
ठिकै छ।
हजुर।
अनि पाडा साडा पनि पालेको हो है?
अनि
कसको तपाईँहरूको?
अँ
ल बधाई छ।
तिमी त कता देखिने गाह्रो भयो त विदेशबाट आएपछि।
बाख्रा साख्रा रहेछ।
म बल्ल आज यता,
यो इगो भन्ने मान्छे होइन, अर्कै मान्छे रहेछ है।
म त एकदम,
को हो ए बाबु?
मेरो भाइ।
म त छिटो आएको बित्तिकै म जान परिहाल्ने भएर हो कि
के छ बाबु हालखबर?
ए
म अर्को ठाउँमा एप्लाई गरेको छु नि त।
ठिक छ।
ए
त्यही भएर।
मलाई चिन्यौ?
काम गर्नु लागिसक्यो।
अँ
ल नचिनेको भए बिस्तारै चिन है। यहाँ चाहिँ लोकल कुखुरा रहेछ
को थियो बाबु फेरि?
हो।
को थियो बाबु फेरि?
कहाँ कहाँ कुन मोबाइलबाट हेरेको?
ए
सुदीपको मोबाइल कसरी आएछ त नि?
सबैको मोबाइलमा आएर हाम्रो मोबाइलमा नि सबैकोमा आउँछ।
यहाँ त चल्लाहरू पनि रहेछ लोकल कुखुरा।
सब्सक्राइबहरू लाइकहरू गरिदेऊ। खोइ त मित म्यामाहरू मित बुवाहरू
के कहाँबाट आएको बाबु?
कोही पनि छैन कि घर?
आलु सालु बोकेको त हो नि। आलु पोलेर खाने हो होइन?
अनि फेरि सन्दीपहरू,
पोलेर खाऊँ न आलु।
सन्दीप त कहाँ त इन्डियातिर।
अनि सन्दीपको भाइ
सन्दीपको भाइ नि कामतिर।
बाबु आलु पोलेर खाऊँ त, पोल त
मान्छे हो।
देख्दै
आलु पोल न।
के काम गर्नुहुन्छ त फेरि?
नखुवाउने आलु?
सानोले गाडीमा हिँडेको। मान्छे हो। मान्दैन घर।
आलु पोल भने मान्दैन तिमी यार। यता नसोधीको हाम्रो फल्छ कि फल्दैन आजभोलि यार।
घाँस हालेर मजाले फल्छ। टुप्पो नकाटेर।
ए तल घर फेरि को बस्छ त?
कोही न कोही
बेच्दै हुन्छ त घर पनि बरु मान्छे पायो भने।
किन बेच्नेहरू?
त्यत्तिकै कुहिरहने भन्दा त बेचिदिनु नि बरु।
ए
मान्छे ठुलो आएको मेरो मान्छे त मान्छे
उता नि, उता घर फेरि को बस्छ त?
कता बस्छन् होला नि मान्छेहरू।
कान्छी बस्छ, कान्छी बस्छ।
कान्छी मात्रै?
अर्को मोटे पार्टनर छैन।
कुन मोटे? सिकन्दर?
यहाँ चाहिँ हामी जाँदा जाँदै थियौँ बाटोमा होइन। हाम्रो प्लान चाहिँ खासै बिहेमा जाने प्लान चाहिँ थिएन साथीहरू होइन, तर जाँदा जाँदै यहाँ चाहिँ बिहेमा चाहिँ डान्स गरिरहेको रहेछ। अनि त्यो कारणले चाहिँ तपाईँहरूलाई कतिको मनपर्छ भनेर हामीले चाहिँ हालेको छौँ है, हेरिदिनु होला।
साथीहरू, यो चाहिँ त्यो बेलबास भन्ने एउटा फाँट हो। यो चाहिँ टन्नै घरहरू छ। यो पारीको चाहिँ त्यही हाइड्रो पावरको चाहिँ कामहरू हो यिनीहरू चाहिँ। यो वरिपरि यो सबै जति पनि देख्नु भएको छ यो। यो ठाउँ पनि यस्तो छ। यो ठाउँको चाहिँ दृश्यहरू हेर्नु। यो चाहिँ गाउँ हो। यो पारिपट्टि पनि सायद निकै नै डेभलप भइसकेको रहेछ। यो पिच सिच गइसकेको छ है। यहाँ पनि भन्ने सुनेको हो, तर जान चाहिँ म गएको छैन अहिले। यता वरिपरिको दृश्यहरू चाहिँ यस्तो छ। यता वरिपरि घरहरू पनि जे होस् लगभग लगभग बनाएर रहेछ। यहाँ यो घरहरू यता माथि यहाँ लोकल कुखुराहरू चाहिँ टन्न रहेछ। लोकल कुखुरा झ्याप्प पारेर चाहिँ काटेर खानुपर्ने।
जाडो हो क्या?
यो कुखुराहरू हेर्नु त, यो लोकल कुखुराहरू यिनीहरू। के हो, जाडो हो?
हावा चलेको नि त, त्यो ला जाडो भयो।
भाले बासिरहेको, मलाई काटेर खा भनेको के हो यो भालेले त? आज चाहिँ म यहाँ गाउँतिर आएको छु है, देख्न सक्नुहुन्छ। यहाँ एउटाले झोला धुँदैछ, उता केटाहरू चाहिँ भलिबल खेल्दो रहेछ। यता चाहिँ भलिबल खेलिरहेछ। यहाँबाट चाहिँ अलि हल्का देखिँदो रहेछ। भलिबल मजाले खेलिरहेछ साथीहरू। गाउँतिर चाहिँ भलिबल खेलेको तपाईँहरूलाई कतिको मनपर्छ? जे होस् मलाई लाग्छ खेलकुद चाहिँ एकदम खेल्नुपर्छ। जे होस् भलिबलै किन नहोस्, फुटबल जे भए पनि खेलेको राम्रो। अहिलेसम्म चाहिँ सबैजना जम्मा भएको छैन रहेछ, त्यही भएर चाहिँ यत्तिकै यसो प्र्याक्टिस गरिरहेको छु। अहिले सायद सबैजना जम्मा भएपछि खेल्छन् होला। हेलो साथीहरू, आज चाहिँ फेरि पनि हामीले चाहिँ नयाँ भ्लग हेरिसक्नुभयो तपाईँहरूले। आजको चाहिँ खासै त्यस्तो नयाँ ठाउँ यस्तो चहलपहल देखाउनु भन्दा पनि तपाईँहरूलाई के थियो भने विशेष सहरमा बस्नेहरूको लागि चाहिँ एउटा गाउँको पनि एउटा राम्रो हुनसक्छ भन्ने हिसाबले चाहिँ गाउँमा चाहिँ के छ चलिरहेको छ अनि कस्तो हुँदैछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले देखाएको है। अनि गाउँमा चाहिँ यस्तै हो हेर्नु। अब जुन चाहिँ अब शान्तसँग रहन चाहनेहरूको लागि चाहिँ यो गाउँ चाहिँ अब निकै नै राम्रो छ होइन। सबै सेवा सुविधाहरू छ, पानीको धाराहरूदेखि लिएर अब बाटो साटो सबै आइसकेको रहेछ अहिले चाहिँ होइन। म चाहिँ धेरै वर्षपछि यो ठाउँमा आएको, लगभग यो ठाउँमा नआएको चाहिँ म 8 वर्ष जति भएको थियो। 8 वर्षपछि चाहिँ आउँदाखेरि चाहिँ धेरै नै डेभलप भइसकेको रहेछ। अनि देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यो रमाइलो किन पनि छ भने यो चाहिँ मजाले तलको चाहिँ भ्यूहरू देखिन्छ। यहाँ नजिकै छ कि यो, जस्तै अलिकति पछाडिको भाग हो यो चाहिँ अलिकति पछाडिको भाग भयो होइन। योभन्दा तल चाहिँ यस्तो छ फेरि। त्यो कारणले चाहिँ मलाई लाग्छ होइन तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो होला। यदि भिडियो मनपर्छ भने लाइक अनि सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। Thank you अनि किप वाचिङ।